रवि लामिछानेले जुन आधा करोड धरौटी तिरेको स्वर्णलक्ष्मी सहकारीमा काँग्रेस सांसद माया राईलाई चाहिँ 10 लाख धरौटीमै छोड्न आदेश भन्ने कुरा खबर आइरहेछ।
यो अदालतप्रति पनि भरोसा छैन भन्ने अवस्था सिर्जना गर्न लागिरहेका छन्। यो राजनीतिक दलका नेतृत्वको भागभन्डाको कारण यो भएको छ।
तर माया राईलाई छोड्नु अवस्था होइन अहिले वास्तवमा भन्ने हो भने।
होइन, उहाँको मैले डिटेलमा हेरेको छैन उहाँको के कति, र जसरी विषय आउँछन् त्यो विषयमाथि छानबिन नहुनु होइन, अब पक्राउ नगर्नु, त्यो चाहिँ अब गम्भीर कानुन कार्यान्वयन विभेदको कुरा चाहिँ त्यो देखिन्छ। र जनता होइन, यो त राजनीतिक प्रतिशोध हो। मैले किन भन्छु भने सुन्नुहोस्, यहाँ सङ्गठित अपराध भएको कुनै छनक देखिँदैन। त्यो तपाईँहरूका सञ्चार माध्यममा पनि आइसकेको छ। त्यहाँ रविन्द्र मिश्रले आफै हतियारसहित कसैलाई हान्न हिँड्या पनि छैन, जाउँ आगो लाउँ घर जलाउँ भने पनि छैन। राज्य पक्ष भने त अहिले प्रधानमन्त्री गृहमन्त्री हो, उहाँहरू अहिले पनि भनिराख्नु भएको छ। अर्को यो जेठ 15 मा हुने आन्दोलन पनि हामी कुनै हालतमा सफल हुन दिन्नौँ, दबाउँछौँ।
हो, कुनै हालत
त्यो भने त एउटा निरङ्कुशता हो। किनभने मान्छेले शान्तिपूर्वक राजासहित प्रजातन्त्र राख्नुपर्छ, गणतन्त्रमा गणतन्त्र अनुरूपका कार्य भएन भनेर त्यो बोल्न पाउने, खबरदार गर्ने, जनतालाई उ गर्न पाउने त अधिकारै छ। उनीहरूले चाहिँ कार्यक्रम शान्तिपूर्वक गर्न पाउँदैनन् त।
होइन, राजावादीहरूले त उठ्नै नपाउने, बोल्नै नपाउने भनेको छ क्या।
कहाँ त्यस्तो हुन्छ?
प्रधानमन्त्री ओलीको भनाइ नि त्यो छ। हेर्नुहोस्, कुनै हालतमा राप्रपाले यो विषयमा कुनै गर्न पाउँदैन, अथवा त्यहाँ उजुरी हाल्ने व्यक्तिहरू महिलासहित दुई तिनजना व्यक्तिहरू यो हामीले होइन, हामीलाई चाहिँ फसाइयो भन्ने कुराले गर्दा अलिकति यो पेचिलो बन्यो।
होइन, कहाँ त्यस्तो हुन्छ हेर्नुहोस्। उनीहरूले राप्रप
साँच्चै रवि लामिछाने यस्तै प्रकरण यस्तै कुरा चाहिँ आइराख्दाखेरि छुट्न सक्छन् त भन्ने किसिमका बहस हुन थालेका छन्।
स्पष्ट त्यो पीडितहरूले हाले भन्दा नि पीडितहरूले रकम फिर्ता पाऊँ भने मुद्दालाई होइन, अब जाहेरीको रूपमा गराएर अब रवि लामिछानेलाई ठगी मुद्दा चलाएको त्यो अहिले पुष्टि हुन्छ, कानुनी दृष्टिकोण भनाइ हो।
रवि लामिछाने तत्काल छुट्थ्यो नि त्यसो भएदेखि
होइन, त्यो बन्दी परीक्षणको रिटबाट छुट्ने चाहिँ म देख्दिनँ, तर 73 नम्बर बमोजिमको मुद्दा त्यो जुन निवेदन थुन्सेक बहस चाहिँ बेरितको भन्ने अहिले जुन उच्च अदालतको बुटवल इजलास तुलसीपुर उच्च अदालतको त्यो मुद्दाबाट चाहिँ छुट्ने सम्भावना मैले देखिरहेको छु। जनताले चाह्यो भने त हेर्नुहोस्, यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउन सक्छ।
सक्छ जनताले चाहनु।
एउटा रवि लामिछानेलाई मात्रै थुनाएर त कसैको पैसा फिर्ता आउने हो। राष्ट्र ब्याङ्कका गभर्नरदेखि त्यो भागभन्डा, न्यायाधीशदेखि भागभन्डाका कारण यो सरकार चाहिँ यो व्यवस्थाप्रतिको विश्वसनीयता नै घट्दो छ। त्यो चाहिँ दलका नेतृत्वको कारण भएको हो भन्ने।
न्यौपानेजी स्वागत छ यता टिभीमा।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ र विभिन्न विषयमा बहस हामी गरिरहेको छौँ, योसँग सम्बन्धित जनताले चासो दिनुहुन्छ र मन पराइरहनु भएको छ। यो अहिले जुन रविन्द्र मिश्रलाई करिब करिब 50औँ दिनसम्म थुनाएको राख्नु र अहिले उहाँको श्रीमतीले बन्दी प्रत्यक्षीकरणको मुद्दा हालिसकेपछिको आजबाट सर्वोच्चले निर्णय गरेअनुसार सशरीर उपस्थित 24 घन्टा हुनु भन्ने कुराले गर्दा अलिकति चर्चा पायो। यो अलिकति नयाँ विषय जस्तो। उहाँलाई अब सधैँ नै कति लामै समयसम्म जेल हाल्ने हो कि अथवा छोडिहाल्ने हो भन्ने कुरा एउटा पेचिलो बनिरहेको अवस्थामा यो स्थिति आयो। खासमा यो अहिलेको प्रकरण कस्तो हो र यो के भइरहेको छ रविन्द्र मिश्रको विषयमा यहाँबाट सुरु गरौँ।
अब सबभन्दा के छ भन्दा सर्वोच्च अदालतमा कुनै पनि अब सरकारले गैर कानुनी रूपमा कसैलाई केही गतिविधि गर्छ अथवा कुनै निर्णय गर्छ, थुनामा राख्छ भने संविधानको धारा 133 ले असाधारण अधिकार क्षेत्र अन्तर्गत बन्दी प्रत्यक्षीकरण लगायतका रिटहरू दायर हुन्छ। र यो रिटको मकसद चाहिँ के हो भन्दा कानुन विपरीत अथवा कानुनी प्रक्रियाबाट पनि छुट्दैन भने रिट प्रक्रियाबाट विशेष क्षेत्राधिकार ग्रहण गर्छ। र अब रविन्द्र मिश्रको हकमा रविन्द्र मिश्रलाई जुन राजद्रोह सम्बन्धी मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 50 मा व्यवस्था छ, त्यहाँ चाहिँ अर्धसैनिक बल बनाएर अथवा सशस्त्र हतियारसहित प्रदर्शनमा आएर होइन राज्य पल्टाउने हिसाबले राज्यको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, जातीय द्वेष फैलाउने हिसाबले त्यहाँ प्रदर्शन गरे भए त्यो मुद्दा आकर्षित हुन्थ्यो भन्ने मैले त सुरुदेखि बोलिराखेको छु। त्यो आकर्षित नहुने मुद्दामा जबरजस्ती लगिरहेका छ। अब म्याद थपको सम्बन्धमा नि हेर्नुहोस्, सङ्गठित अपराध लाएर लगभग 60 दिनै पुर्याउने रवि लामिछानेको चाहिँ सम्पत्ति शुद्धिकरणले लगभग 90 दिनभन्दा त्यो लगभग 87-88 दिनमा मुद्दा दर्ता भए जस्तै त्यो देखियो। र अब बन्दीको मुद्दा हालेर बन्दी पक्षको रिटमा कारण देखाउ मात्रै आदेश भएको भए त्यो मुद्दा अलिक कानुनी रूपमा प्रहरीले लगाए मुद्दा चाहिँ ठिक अथवा बलियो रहेछ भन्ने एउटा देखिन्थ्यो। जब सशरीर 24 घन्टाभित्र उपस्थित हुने आदेश गरायो, अब यसमा सर्वोच्च अदालतले छोड्ने सम्भावना प्रबल चाहिँ देखिरहेको छु मैले।
मतलब छोड्ने सम्भावना त्यो त हो, तर यो अन्तिम अवस्थामा बन्दी प्रत्यक्षीकरण हुनु कस्तो हो अथवा परिवारले त्यो यो समयमा रोजे अथवा यो नभएको भए कस्तो हुन्थ्यो?
अब हेर्नुहोस्, पहिले बन्दी प्रत्यक्षीकरणको रिट हाल्दा पनि यसमा केही कुरा आउँथ्यो अदालतबाट होइन। अब उहाँहरूलाई चाहिँ के लाग्यो होला भने अब यो कानुन व्यवसायीले पनि भन्नु होला, अब तपाईँहरूको प्रश्न त्यो राजद्रोह होइन, अब त्यो अभद्र व्यवहार जुन मुलुकी फौजदारी संहिताको धारा 118 को व्यवस्था छ, त्यहाँ पनि अभद्र व्यवहार हुन पनि के छ भन्दा कुनै पनि महिला बालबालिकामाथि अथवा निषेधित क्षेत्रमाथि प्रवेश गरेर कसैलाई दुर्व्यवहार गर्यो होइन, अथवा निषेधित क्षेत्र प्रवेश गर्यो भने त्यहाँ प्रहरीले अभद्र व्यवहार मुद्दा लाउने। अब रविन्द्र मिश्रको हकमा त त्यो कार्यक्रम स्थलमा सिडिओ कार्यालयबाट जिल्ला प्रशासनबाट अनुमति लिएर कार्यक्रम गर्न लागेको छ। बरु त्यहाँ चाहिँ राज्य पक्षबाट अश्रु ग्यास प्रहार भएको छ, राज्य पक्षबाट राजावादीलाई दबाउने नाममा निर्मम प्रहार भएको छ र त्यसको स्वतन्त्र निष्पक्ष छानबिन आयोग बनाउनु पर्यो भनेर हामीले माग गरिराखेका छौँ होइन, अब बोलिराखेका छौँ। राज्य पक्ष तयार छैन, किनभने राज्य पक्षको त्यहाँ गम्भीर दोष देखिन्छ होइन। त्यसकारण चाहिँ अब पहिला उहाँको परिवारले अब नियमित अदालतको प्रक्रियाबाटै अब थुन्सेको त्यो म्याद थप्दै थप्दैन होला, छोड्छ भनेर आश गर्नुभयो होला। अब यो अन्तिम अन्तिम भएपछि उहाँहरूलाई त्यो आश हराएर बन्दी प्रत्यक्षीकरणको रिट आउनुभयो होला। अब अदालत चाहिँ जब विषय प्रवेश गर्छ त्यसपछि मात्रै अदालतले बोल्ने भएर अब यो विषयमा उहाँको परिवारले किन अगाडि हालेनन् भन्ने कुरातर्फ चाहिँ अब यो म्याद थप्दैन भन्ने उहाँहरूलाई लाग्यो होला।
मतलब यो अब साँच्चै नै उहाँ चाहिँ लामै समय थुना बस्नुहुन्छ भन्ने हिसाबले परिवारले बुझेको हुनसक्छ यो कुरा।
अब यस्तो छ हेर्नुहोस्, अहिले त अब थुन्सेक प्रयोजनको लागि जुन मुद्दा अनुसन्धान भइरहेको छ होइन, अब त्यसमा के छ भन्दा अहिले अदालतले यसलाई चाहिँ गैर कानुनी थुना हो भनिदियो भने तपाईँको हेर्नुहोस् त्यो मुद्दा पनि थुनामा नराख्ने खालको हुनसक्छ मुद्दा पेस हुँदा पनि, अथवा अब यो मुद्दा सरकारी वकिलले पेस गर्छन् गर्दैनन् होइन, यो त अनुसन्धानमै छ। र अनुसन्धान लामो राख्ने प्रविधिको पनि एउटा यो बन्दी पक्षको रिटले केही बोल्ला, किनभने मान्छेलाई बिना कारण पनि अब राज्यले प्रतिशोध साध्ने नाममा लामो समय समातेर होइन, जति अब सङ्गठित अपराध
तपाईँ पनि एउटा कानुनको विद्यार्थी भएर पनि प्रतिशोध भन्नुहुन्छ यसलाई
होइन, यो त राजनीतिक प्रतिशोध हो। मैले किन भन्छु भने सुन्नुहोस्, यहाँ सङ्गठित अपराध भएको कुनै छनक देखिँदैन। त्यो तपाईँहरूका सञ्चार माध्यममा पनि आइसकेका छन्। त्यहाँ रविन्द्र मिश्रले आफै हतियारसहित कसैलाई हान्न हिँड्या पनि छैन, जाउँ आगो लाउँ घर जलाउँ भने पनि छैन होइन।
होइन, जनतालाई उकासेको भन्ने आरोप छ नि त।
हेर्नुहोस्, अब त्यो हो भने पनि के छ भन्दा आरोप लगाउँदा पनि प्रहरीले पनि होइन, अब आरोप मात्र भएको व्यक्तिलाई चाहिँ के छ भन्दा धरोटीमा तारिकमा छोडेर पनि अनुसन्धान गर्न सक्छ। अब सबै व्यक्तिलाई चाहिँ राज्य पक्षबाट आरोप लाउने अनि कानुनको जति हदम्याद छ होइन, त्यो अब त्यही सङ्गठित अपराध लगाइदिने, सम्पत्ति चोरी लगाइदिने, लामो समय थुन्ने भने त त्यो राज्यको प्रतिशोध हो।
अहिलेसम्म राज्यको प्रतिशोध छ,
किनभने अब यसमा हेर्नुहोस् गृह प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ र अहिले खुलम खुल्ला प्रधानमन्त्री गृहमन्त्रीले राजावादीको आन्दोलनलाई हामी जुनसुकै हालतमा दबाउँछौँ, त्यो आन्दोलन तिमीहरूले गर्न पाउँदैनौ भनेर संविधान विपरीत अभिव्यक्ति बोलिरहनु भएको छ। किनभने संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, पाउँछ, पार्टी खोल्न पाउँछ, नत्र त पञ्चायतकालको जस्तो अरू राप्रपालाई प्रतिबन्ध लगाइदिए भयो, रासोपालाई प्रतिबन्ध लगाइदिए भयो, उनीहरूले चाहिँ कार्यक्रम शान्तिपूर्वक गर्न पाउँदैनन् र?
जोसुकै वादीले पनि बोल्न पाउने होइन। राजावादीहरूले त उठ्नै नपाउने, बोल्नै नपाउने भनेको छ क्या।
कहाँ त्यस्तो हुन्छ होइन, कहाँ त्यस्तो हुन्छ?
प्रधानमन्त्री ओलीको भनाइ नि त्यो छ। हेर्नुहोस्, कुनै हालतमा राप्रपाले यो विषयमा कुनै गर्न पाउँदैन अथवा
हेर्नुहोस्, उनीहरूले राप्रपाले राजा, संवैधानिक राजा राख्ने एजेन्डा लिएर चुनाव गरेर जित्यो भने उसले सरकार बनाउन पनि सक्छ। यो संविधान अन्तर्गत उसले चाहिँ दुई तिहाई ल्यायो भने संविधान संशोधन गर्न पनि सक्छ, अथवा उसले शान्तिपूर्ण आन्दोलन गरेर शान्तिपूर्वक त्यो माग जनताबिच उसले राख्न पनि सक्छ। हो, उसले हिंसात्मक प्रदर्शन गर्न पाउँदैन होइन, उसले चाहिँ राज्य विप्लव राज्यद्रोह गर्न पाउँदैन। त्यो भयो भने राज्यद्रोह कसुर स्थापित हुन्छ। जस्तो माओवादीले सशस्त्र चाहिँ अर्धसैनिक बल बनाएर जनयुद्ध लडे नि, त्यो कहाँ कानुन सम्मत थियो त? कानुन विपरीत थियो, उनीहरू लुकेर गरे। अब यिनीहरूले चाहिँ के छ भन्दा कानुन विपरीतको त्यस्तो संयन्त्र सैन्य बनाएका पनि छैनन्, खडा गरे पनि छैनन्। उनीहरू एउटा राजनीतिक दल हुन्, त्यो दलको प्रतिनिधि संसदमा छ होइन। हो, उनीहरूको विचार आस्था फरक छ। त्यो विचार आस्था फरकको नाममा तपाईँको चाहिँ थुन्ने हो, मुद्दा चलाउने हो भने त अनि पञ्चायत र अहिले के फरक भयो? पञ्चायतमा नि त पञ्चायतवालालाई त केही गरेको थिएन। बहुदल भनेर काङ्ग्रेस एमाले अथवा चाहिँ माले त्यो बेला जो चाहिँ पञ्चायतको खिलाफ आन्दोलन गरे त्यो तिनले थुनामा राखेको थियो। अनि अहिले पनि गणतन्त्रको खिलाफ प्रदर्शन गर्नेलाई थुनामा राख्ने यो चाहिँ अहिलेको संविधानको मकसद होइन। त्यही आधारमा चाहिँ मैले यो राजनीतिक प्रतिशोध भनेको छु।
होइन। त्यो तिन कुनै घटनामा त त्यहाँ अस्ति अनिल बाबा शिवशक्ति सेनाका प्रमुखलाई पनि एउटा कार्यक्रमबाटै पक्राउ गरेको छ। त्यो दिनको लागि 15 गतेको घटना लिएर होइन, बिचमा खेमराज सेनालाई लिएर पनि 2 दिनमा छोडिएको छ। अब रविन्द्र मिश्रको कुरा चाहिँ अहिलेसम्म लामो समयसम्म होइन, बिचमा दुर्गा प्रसादको कुरा छँदैछ। हेर्नुहोस्, रविन्द्र मिश्रलाई चाहिँ उनी राप्रपाका वरिष्ठ उपाध्यक्ष पनि हुन्, तर उनलाई यति धेरै ठुलो समयसम्म, लामो समयसम्म गर्नु र अब यो बन्दी प्रत्यक्षीकरणको कुराले चाहिँ छुट्यो भने त यहाँ प्रश्न उठ्यो भने फेरि कानुनमा यति समयसम्म किन दुःख दियो त्यसमादेखि?
हो, त्यो प्रश्न त हामीले त हेर्नुहोस् अस्तिदेखि उठाइराखेका छौँ।
अनि यसमा
त्यो किन थुन्यो भन्ने कुरामा अर्को हेर्नुहोस्, धवल शमशेर राणालाई पनि त यही मुद्दा लाउन लागेको थियो धरौटीमा, होइन के अरे अहिले छोडिदिएको छ नि त होइन तारिकमा। भनेपछि के छ भने मुद्दा अनुसन्धान गर्दा पनि सबैलाई थुनेर अनुसन्धान गर्नुपर्छ भन्ने होइन, अनुसन्धान गरेर थुन्न पनि मिल्छ। अब यहाँ त दोषी स्थापित हुने प्रमाण आधार मुद्दा चल्छ चल्दैन भन्ने कुरा यसमा चाहिँ गम्भीर छ, अरूको जस्तो होइन। किनभने यसमा एउटा कार्यक्रम भएको छ, सिडिओ कार्यालयबाट अनुमति ल्याएको छ, त्यो अदालतमा पनि त्यो कुरा सबै जान्छ होइन, सिडिओ कार्यालयबाट त अनुमति लिएको छ, निषेधित क्षेत्रमा कार्यक्रम गरे होइन। बरु दुर्गा प्रसाईले चाहिँ प्रहरीलाई अलिकति बलजफ्ती गरेर गाडी चलाएको एउटा घटना देखिन्छ, घटेको छैन त यिनीहरूले त त्यो पनि केही गरेको छैन रविन्द्र मिश्र धवल शमशेर राणाहरूले होइन।
तर के त्यहाँ घटना त के घटेको छैन।
अनि त्यहाँ त अब शान्तिपूर्वक प्रदर्शन गरे नाममा नजरबन्द राखे होइन, अब नजरबन्द राखे पछि छोड्न पर्यो होइन नवराज सुवेदीलाई। अब यिनीहरूलाई चाहिँ मुद्दा चलाउने नाममा अब अहिले फेरि हेर्नुहोस् राज्य पक्ष भने त अहिले प्रधानमन्त्री गृहमन्त्री हो, उहाँहरू अहिले पनि भनिराख्नु भएको छ। अर्को यो जेठ 15 मा हुने आन्दोलन पनि हामी कुनै हालतमा सफल हुन दिन्नौँ, दबाउँछौँ, त्यो भने त एउटा निरङ्कुशता हो।
हो, कुनै
किनभने मान्छेले शान्तिपूर्वक राजासहित प्रजातन्त्र राख्नुपर्छ, गणतन्त्रमा गणतन्त्र अनुरूपका कार्य भएन भनेर त्यो बोल्न पाउने, खबरदार गर्ने, जनतालाई उ गर्न पाउने त अधिकारै छ। त्यसलाई कानुन विपरीत काम गर्दा त्यो राज्यका संयन्त्रले त्यसलाई रोक्ने हो, त्यसलाई सुरक्षा गर्ने हो होइन। अब यो तिनकुने घटनाको सम्बन्धमा हेर्नुहोस्, राज्य पक्षले पनि व्यक्तिका घरहरू सुरक्षा गर्न नसक्नु होइन, पहिले टियर ग्यासहरू हान्नु होइन। अनि अर्को कुरा के छ भन्दा राज्यले थप बलहरू त्यहाँ परिचालित गरेर त्यो भिडलाई नियन्त्रण गर्न नसक्नु। अर्को भिडको ऊ भने चाहिँ के हो भने हेर्नुहोस्, भिड चाहिँ कानुन अनुरूप सिद्धान्त अनुरूप चल्दैन, त्यस कारण त्यो भिडलाई त प्रहरीहरूले रोक्ने नियन्त्रण गर्ने हो। अब भोलि ठुलो जनसागर चाहिँ उर्लेर आयो भने त कानुन विपरीतका ठाउँमा प्रवेश गरिदेला, सरकारलाई त्यो दबाब देला, भोलि सरकार सत्ता छोड्न बाध्य होला होइन। अब त्यस्ता कुरा चाहिँ जनतालाई, त्यही भएर संविधानमा सार्वभौमिक सत्ता चाहिँ जनतामा निहित भने हो। जनताले चाह्यो भने त हेर्नुहोस् यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउन सक्छ, जनताले चाह्यो।
सक्छ जनताले चाह्यो। यो त प्रचण्ड आफै भनेको छ, जनता आयो भने त के लाग्छ र, राजै ल्याउनु पर्यो भने।
त अस्ति राजाले बोलाउँदा त्यत्रो जनता आयो, ती के राजावादी भनेर हिँड्या हो र? हामी स्वयं मै आफै हेर्नुहोस् 46को आन्दोलन विद्यार्थी बेलादेखि 63को आन्दोलनमा नेपाल बारले अग्रगामी मोर्चामा त्यो 63को आन्दोलनमा हिँड्दा हामी सहभागी भएका मान्छे हौँ। हामीलाई चाहिँ अब एउटा राजा आएर होइन तपाईँको निरङ्कुश राजतन्त्र हामी कानुन व्यवसायले त कहिले पनि रुचाउँदैनौँ। तर के छ भन्दा दलका गतिविधि, दलका क्रियाकलाप, नेतृत्वको जीवनशैली, कार्यशैलीको कारण पछि यो चाहिँ के भने राजावादीहरू चाहिँ जसरी अहिले उत्साहित भएका छन् र उनीहरूको पक्षमा जनलहर अथवा जनता आएका छन्, राजा लोकप्रिय हुँदै गएका छन् होइन। दरबार हत्याकाण्ड गराएका अभियोगमा कुनै छानबिन भएन, त्यो राजामाथि दोष, राजासँग अकुत सम्पत्ति छ भने अहिले नेतृत्वहरू अकुत सम्पत्ति आर्जन गरेर बसेका छन्। हेर्नुहोस् प्रचण्ड चाहिँ महँगा चाहिँ रिसोर्टहरूमा गएर बसेका होइन।
हो,
अनि तपाईँको हेर्नुहोस् काङ्ग्रेसका नेतृत्वको आलिसान महल बङ्गलादेखि लिएर यो गतिविधि एमालेका त्यस्तै छ होइन। नीतिगत निर्णयका नाममा राज्य दोहन गरेर आर्थिक लाभ लिने यो प्रविधिले गर्दा चाहिँ आज गणतन्त्रका नेतृत्वको कारण यो व्यवस्था, यो दलहरूप्रति जुन वितृष्णा भएको छ यसको जिम्मा उहाँहरूले लिनुपर्छ। यो राजा लोकप्रिय हुनुमा उहाँहरूकै हात छ र हामीले अहिले यो दलका प्रविधिको विरोध गर्नुमा नि उहाँको जीवनशैली, कार्यशैली, गतिविधि होइन, कानुनमा विभेद, अब आफ्नालाई चाहिँ गम्भीर अपराधमा पनि उन्मुक्ति दिने जोगाउने होइन, विपक्षीलाई चाहिँ कानुनको दायरामा ल्याएर बिना सिद्धि पनि त्यो प्रक्रियामा ल्याएर फसाउने यो पछिल्ला गतिविधिले गर्दा कानुनी राजकै उपास भइरहेको छ भन्ने देखिन्छ।
यतापट्टि जस्तै राष्ट्रसभा सभापति रवि लामिछानेको पनि अहिले जनताले बुझेका हुन् अथवा नबुझेका हुन्, अलिकति बुझाइदिनु पर्यो। जस्तै त्यहाँ जुन अहिले थुनामा छन् त्यहाँ उजुरी हाल्ने व्यक्तिहरू महिलासहित दुई तिनजना व्यक्तिहरू यो हामीले होइन, हामीलाई चाहिँ फसाइदियो भन्ने कुराले गर्दा अलिकति पेचिलो बन्यो। साँच्चै रवि लामिछाने यस्तै प्रकरण यस्तै कुरा चाहिँ आइराख्दाखेरि छुट्न सक्छन् त भन्ने किसिमका बहस हुन थालेका छन्। के रवि लामिछानेलाई सजिलो भइरहेछ अहिले यो प्रकरणले गर्दा?
हेर्नुहोस् एउटा छ के छ भन्दा कुनै पनि ठगी फौजदारी मुद्दामा किटानी जाहेरी पर्नुपर्छ।
यो के हो?
किटानी जाहेरी भएपछि मात्र त्यो विषयवस्तु उठान हुन्छ। र यहाँ चाहिँ एउटा रमाइलो कुरा के छ भन्दा रवि लामिछानेको हकमा कुनै पनि जिल्ला अदालतमा पहिला जाहेरी पर्दा किटानी जाहेरी परेनन् र प्रहरी प्रमुखदेखि लिएर संसदीय समितिमा गएर प्रधानमन्त्री सबैले रवि लामिछानेको बचाउ गर्नुभयो। त्यसकारण रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष कुनै प्रमाण अहिलेसम्म भेट्या पनि छैन। गगन थापाजीहरूले भने जस्तो प्रमाण भेट्या पनि छैन। अब रह्यो कुरा त्यो भइकन पनि संसदीय छानबिन समितिको प्रतिवेदन जसरी तयार भयो त्यसले चाहिँ रवि लामिछानेलाई गोर्खा मिडिया प्रणालीको रकम चलाएको हिसाबमा अनुसन्धान गर्न बाटो खोल्यो। अब अनुसन्धान गर्दा पनि के छ भन्दा पछि पूरक जाहेरीको आधारमा जम्मै अनुसन्धान भएको छन् होइन। त्यो पूरक जाहेरी चाहिँ कसरी अब हाल्न लाए पर्न लाए भन्ने कुरा अहिले खुल्दैछ। त्यो पूरक जाहेरी स्पष्ट त्यो पीडितहरूले हाले भन्दा नि पीडितहरूले रकम फिर्ता पाऊँ भने मुद्दालाई होइन अब जाहेरीको रूपमा गराएर अब रवि लामिछानेलाई ठगी मुद्दा चलाएको त्यो अहिले पुष्टि हुँदैछ। अब त्यसमा पनि के छ भन्दा हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण मुद्दा लाएर लगभग 90 दिन त्यो थुनामा राख्न पाउनेमा त्यो 87 दिन जति होइन राखेर अनुसन्धान गरे। त्यसपछि अब अहिले अदालती प्रक्रियामा उच्च अदालतले फेरि थुनामा राख्ने आदेश भएको छ। त्यसको विरुद्ध चाहिँ रवि लामिछाने 73 नम्बर बमोजिम चाहिँ सर्वोच्च अदालत गइसकेको अवस्थामा अब बन्दी प्रत्यक्षको रिट भन्दा पनि 73 नम्बरको निवेदन चाहिँ प्रभावकारी हुन्छ र सर्वोच्चले छोड्छ भन्ने मेरो चाहिँ धारणा छ। तथापि अब त्यहाँ हेर्नुहोस्, हेर्न नमिल्ने भएर मुद्दा हटिराखेको छ। अब त्यसलाई चाहिँ म कानुनको विद्यार्थीले अब त्यो अदालतको प्रक्रियामा मैले स्वाभाविक लिन्छु।
हेर्न नमिल्ने भइराख्न पाउँछ।
होइन, अब त्यो कस्तो भने न्यायाधीशहरूले इन्ट्रेस्ट आफ्नो रहेको विषयमा मुद्दा नहेर्ने प्रचलन छ। अब कहिले चाहिँ तपाईँको हाम्रा माननीय न्यायाधीश सुनिल पोखरेलको इजलासमा पर्यो, उहाँ आफैले पहिला रवि लामिछानेको नागरिकता मुद्दामा बहस गर्नु गएर हेर्न मिलेन होइन। अब अरू पनि के छ भन्दा त्यो जुन अर्को जोशी हुनुहुन्छ नि हाम्रो छविलाल जोशी, उहाँको मुद्दा हेरेका कारण एउटा न्यायाधीशले हेर्न मिलेन।
छविलाल जोशी।
अब यस्ता कुरालाई चाहिँ हामीले अब हेर्नुहोस् अस्वाभाविक भन्न मिल्दैन कानुनको विद्यार्थीको हिसाबले। तर अब बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ चाँडै सुनवाई भएर न्याय पाउनुपर्छ भन्ने कुरा त्यो सर्वोच्च अदालत सर्वोच्च प्रशासनले
अब यता रविन्द्र मिश्रको त तत्काल हुँदैछ फेरि यही बन्दी प्रदेशको कुरा हेर्नु न,
त्यही त होइन। यो त हेर्नुहोस् अब यसमा हेर्न नमिल्ने परेन। उहाँकोमा फेरि एउटा फरक चाहिँ छ, सोकज भइसकेको छ। 24 घन्टाभित्र रवि लामिछाने अदालत उपस्थित हुनुहुन् भन्ने आदेश भएन।
भएन।
त्यसको अर्थ के भने छोडिहाल्न पर्ने त्यहाँ देखिएन, कानुनी प्रक्रियाका मुद्दा चले आदेश भएको भएर त्यो बन्दी पक्षको रिट चाहिँ र यो चाहिँ फरक छ भन्ने चाहिँ मेरो कानुनी दृष्टिकोण भनाइ हो।
रवि लामिछाने तत्काल छुट्थ्यो नि त्यसो भएदेखि
होइन, त्यो बन्दी पक्षको रिटबाट छुट्ने चाहिँ म देख्दिनँ। तर 73 नम्बर बमोजिमको मुद्दा त्यो जुन निवेदन थुन्सेक बहस चाहिँ बेरितको भन्ने अहिले जुन उच्च अदालतको बुटवल इजलास तुलसीपुर उच्च अदालतको त्यो मुद्दाबाट चाहिँ छुट्ने सम्भावना मैले देखिरहेको छु।
त्यो सम्भावना बढी छ।
त्यो सम्भावना बढी छ। त्यस कारण तत्काल छुट्दैनन्, कति दिनपछि त्यो मुद्दा चढ्ला। तर 73 नम्बर बमोजिम चाहिँ रवि लामिछानेले धरौटी पनि राखिसकेका छ होइन। अब सबै तहका अदालतले धरौटी राखिसकेर छोडेकै पनि हो, छोड्न नहुने भए जिल्ला अदालतले किन छोड्थ्यो? अब उच्चले त्यसलाई उल्टाएको छ, फेरि सर्वोच्चले त्यसलाई उल्टाउने आधार र ठाउँ छ, उल्टाउँछ भन्ने अब हामीलाई लाग्छ। अब तपाईँ अदालतको आदेश अब कसरी आउँछ त्यो पछि त हेर्नै पर्छ।
तर अब सहकारी प्रकरणमा जुन न्याय पाउने कुरामा यो सरकारले गर्छु भन्ने कुरामा कतिको बुझिन्छ त? सरकारले के गरेको देखिन्छ होइन? रवि लामिछाने जस्ता जीवी राईहरू पक्राउ गर्न नसकेको अवस्था यो किन भइरहेछ? त्यो यसमा त शङ्का हो नि त जनतालाई।
यसैलाई हेर्नुहोस् के छ भन्दा अहिलेका नेतृत्व सरकारप्रति जनताको विश्वास गिरे अवस्था चाहिँ यिनै कारण भएको छ। हेर्नुहोस् अहिलेका गृहमन्त्री चाहिँ हिजो विपक्षमा हुँदा जीवी राई किन पक्रेन भन्नुहुन्थ्यो, आज उहाँ गृहमन्त्री हुनुहुन्छ, जीवी राई अहिलेसम्म पक्रेर ल्याएको छैन, मुख्य अभियुक्त जीवी राई छन् होइन। उनीको सहकारीका पैसा उनीहरूले लिया पैसा चाहिँ लगेर गोर्खा मिडियामा चाहिँ त्यो प्रयोग भएको छ। त्यो पैसा प्रयोग गरे मान्छे आज थुनामा छन्, मुद्दा चलाएको छ, त्यो अभियुक्तलाई जो ठगी नै सहकारी ठगी नै गरेका छन् उनलाई नल्याउनु त्यहाँ गम्भीर आशंका गृह प्रशासनमाथि पैदा भएको छ। एउटा अर्को कुरा के छ भन्दा जीवी राई आएर यो उनको चाहिँ बयान बकपत्र नहुन्जेलसम्म यो मुद्दाको यस्तै हुन्छ भन्ने पनि छैन। रवि लामिछाने माथि चाहिँ एउटा लिगली प्रमाणहरू त्यहाँ नभएको अवस्था पनि छ होइन। त्यस कारण के छ भन्दा अब यो सहकारी ठगी प्रकरणमा संसदीय समितिको जुन छानबिन प्रतिवेदन बन्यो त्यसमा हेर्नुहोस् भर्खर अहिले न्यायाधिकरणको ऋण असुली न्यायाधिकरणको कुरा आउँदैछ होइन, कर्जा सूचना केन्द्रका कुरा भर्खर भर्खर उठ्दैछन्, यी कार्यान्वयन भएका छैनन् र न्यूनतम बचतकर्ताको रकम फिर्ता दिन अस्ति मात्रै सर्वोच्च अदालतले हाम्रो वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको मुद्दामा आदेश पनि गरिसकेका छ होइन। त्यसमा अब न्यूनतम बचत फिर्ता दिनेतर्फ चाहिँ सरकार अहिलेसम्म लागेको छैन। अनि जो पीडितहरूले जाहेरीमा अहिले फिर्ता हामी होइन भनिरहेछौँ, उनीहरूलाई चाहिए भने न्यूनतम आफ्नो रकम फिर्ता हो। त्यस कारण यो सरकार चाहिँ रकम फिर्ता दिनेतर्फ अहिले पनि अग्रसर र उद्धत छैन भन्ने कुरा त तथ्य प्रमाण अब व्यवहारबाट देखिरहेछ। अदालतको अस्ति निर्देशात्मक आदेश जारी भयो सर्वोच्च अदालतले, तैपनि सरकार त्यता अग्रसर छैन। त्यतातर्फ चाहिँ अग्रसर हुनु चाहिँ सहकारी पीडितले वास्तविक न्याय पाउनु हो र सरकार पनि त्यता लाग्नुपर्छ, न कि एउटा रवि लामिछानेलाई मात्रै थुनाएर त कसैको पैसा फिर्ता आउनेवाला छ।
यसमा जीबी राई चाहिँ किन सकिएन अहिलेसम्म? हेर्नुहोस् त, अहिलेका गृहमन्त्री प्रधानमन्त्रीहरू नै जीबी राई समातेको किन नसमातेको भनेर रवि लामिछाने पहिला एकदम भन्नु त्यो त रेकर्डमै छ।
अब यसलाई त हेर्नुहोस्, अब एउटा
तर आफै गृहमन्त्री हुनुहुन्छ, यही सरकार छ काङ्ग्रेसको, किन भएन?
अब अहिले त
गगन थापाको कुरा सुन्ने हो भने
यो चाहिँ के भने उहाँहरूको नालायकपन, असक्षमता र अब एउटा कुनै न कुनैमा अब राजनीतिक एउटा प्रतिशोध गर्नको लागि अब अदृश्य कुनै त्यो तपाईँको अदृश्य चाहिँ कुनै षड्यन्त्र पनि हुनसक्छ। रविलाई थुनामा राख्ने, जीबी राई नल्याउने, अब त्यो म दृश्य चाहिँ भन्दिनँ, मैले देखाएको छैन होइन। तर अब गृहमन्त्रीको चाहिँ यसमा असक्षमता र निकममा पनि देखिन्छ, गृह प्रशासनको पनि यसमा देखिन्छ, किनभने उनीहरूले जुनसुकै तवरबाट पनि त्यो समाएर ल्याउन सक्नुपर्छ।
होइन। अहिले काङ्ग्रेसकी सांसद गीता राईको पनि कुरा आइरहेछ, उनको पनि मुद्दा चल्यो उनलाई होइन, चलिरहेको छ यही सहकारी प्रकरणमा। राप्रपाको संसदको कुरा छँदैछ। यस्तो अवस्थामा तपाईँले के देख्नु अहिलेसम्म हेर्दाखेरि रवि लामिछाने यो समयदेखि यति लामो समयसम्म जेलबन्दी बसिराख्नु पर्ने, सहकारी पीडित है, मिटर ब्याज विरुद्ध हिजो उहाँलाई हिरासतमा गएर भेटेको कुरा पनि आइरहेको थियो, हामीलाई न्याय भएन, सिंहदरबार हाम्रो बन्द छ, हामीलाई न्याय पाएनौँ भन्ने कुरा पनि आएको थियो। यो सरकार यो कुरामा कुनै किसिममा लागेकै छैन अथवा कस्तो अवस्था गएको छ सरकार?
हेर्नुहोस्, अहिले सरकार चाहिँ प्रष्ट देख्दा के छ भन्दा आफ्नालाई चाहिँ जोगाउने, त्यो चाहे तपाईँ सहकारी प्रकरण होस्, चाहे भ्रष्टाचार, बलात्कार जम्मै होस्, यस्ता प्रकरणमा आफ्नालाई जोगाउने र अरू विपक्षीलाई प्रहार गर्ने। अब यिनीहरूले सम्भवतः अब मिल्ने भने भोलि भनौँ न होइन, रासोपा राप्रपा हुँदै माओवादीसम्म चाहिँ अहिले यो रविन्द्र मिश्राको कुरा अथवा यो राप्रपाको राजावादी आन्दोलन नभएको भए माओवादीका अध्यक्ष अथवा माओवादीसम्म नि कुरा पुग्न सक्थ्यो होइन। भनेपछि आफ्नालाई बचाउने, विपक्षीलाई प्रहार गर्ने यो जुन परिपाटी भएको छ, यो रवि लामिछाने र प्रचण्डजी सरकारमा हुँदा होइन, जस्तो उनीहरूका गिरिबन्धु भुटानी शरणार्थीदेखि सबै कुराहरू बाहिर जसरी आए होइन, अब त्यसले गर्दा यो अब एउटा सरकारले अर्को सरकार बाहिर रहेका नेताहरूलाई चाहिँ कानुनी प्रक्रियामा ल्याउने नाममा दुःख दिने कुराहरू चाहिँ भइरहेको छ कि भन्ने धेरै देखिन्छ।
होइन,
प्रक्रिया लगेर उहाँहरूले त्यसलाई टुङ्गाउनु पनि हुन्न र अब दुःख दिने अथवा बदनाम गर्ने परिपाटी चाहिँ अब विकास भयो। यसले गर्दा के भने नेतृत्व पनि काफी बदनाम भए, व्यवस्था पनि आलोचित भयो होइन, र जनता त यस्ता कुरा पट्टाक्षेप हुनु जनताको लागि राम्रै हो होइन। तर अब यो नेतृत्वको अकर्मण्यता, असक्षमता र भ्रष्टाचार, आर्थिक लाभ, आफ्ना परिवारलाई चाहिँ पदमा नियुक्ति गर्ने होइन, तपाईँको अहिले राष्ट्र ब्याङ्कका गभर्नरदेखि त्यो भागभन्डा, न्यायाधीशदेखि भागभन्डाका कारण यो सरकार चाहिँ पर्याप्त आलोचनाको शिकार र यो सरकार चाहिँ असक्षम अथवा सरकार चाहिँ दुईटा ठुला दल मिलेर बन्दा पनि यो स्थिरता दिन, कानुनी न्यायको प्रत्याभूति दिन अथवा चाहिँ आर्थिक विकास गर्न उद्धत छैन। यिनीहरू चाहिँ पद भागभन्डा गरेर आफू कसरी आर्थिक लाभ लिने, आफ्ना मान्छेलाई कसरी पदमा नियुक्ति दिने भन्ने दुईटा यी तिनवटा कुरामा मात्रै चाहिँ यो सरकार रुमलिया देखेर जनतामा चरम नैराश्यता, फ्रस्ट्रेसन र हामी जस्ता व्यक्तिले पनि यो विरुद्ध आवाज उठाउनु पर्ने अवस्था।
जस्तै रवि लामिछानेको कुरा गरिराख्दाखेरि यो अवस्था भएर रासोपाले गरेको भूमिका कस्तो लाग्छ? बिचमा सुमनका कुरा पनि सुनिए, रासोपालाई सिद्ध्याउन कि सबै शक्ति प्रयोग भइरहेको अवस्था छ, तर पनि जनताले रासोपालाई सिम्प्याथी दिइरहेको हुनसक्छ कि अथवा के देखिन्छ हेर्दाखेरि राजनीतिक हिसाबमा अहिले?
अब हेर्नुहोस्, यो कानुनी हिसाबमा त रवि लामिछानेलाई मैले सुरुदेखि नै भनेको छु, अझ पनि अप्ठ्यारै छ, सजिलो अप्ठ्यारो छैन। किनभने हेर्नुहोस्, 5-5वटा मुद्दा छन्, तिनका फैसला भएका छैनन् होइन, अहिलेसम्म तपाईँको थुन्चेक बहस मात्रै भइराखेको छ होइन। अनि अब त्यसका पुनरावेदन जान्छन्, अब जित्यो भने सरकार जान्छ, हार्यो भने रवि लामिछाने जाँदा यो 84सम्म पुग्ने अवस्था मैले त 1.5-2 वर्ष मुद्दा टुङ्गिन लाग्छ भनिराखेको छु। त्यस कारण के छ भन्दा रासोपाले चाहिँ जसरी अब रवि लामिछानेको पक्षमा स्पष्ट उसले सडकबाट दबाब पनि दिन सकेन, अब कानुनी रूपमा पनि के छ भन्दा तत्कालै उन्मुक्ति हुने अवस्था छैन। त्यसकारण रासोपालाई चाहिँ कानुनी रूपमा अब रवि लामिछाने बाहिर आउँदा पनि मुद्दा टुङ्गिया हुन्न, हरेक जिल्लामा त्यो तारिकमा जानुपर्छ, यसमा वारिस राख्न पाइँदैन, फौजदारी मुद्दा भयो। त्यस कारण यो रासोपा र रवि लामिछाने जसरी एकै भएर हिँडिराखेका अवस्था छ होइन, त्यसले गर्दा चाहिँ अब रासोपामा पनि हेर्नुहोस् रवि लामिछाने बाहिरका व्यक्तिहरूको त्यहाँ केही चल्दैन, रवि लामिछानेलाई चाहिँ उन्मुक्ति भइहाल्ने अवस्था छैन। त्यस कारण यो चाहिँ असहज अवस्थामै चल्छ भन्ने चाहिँ देखिन्छ।
रासोपा अधोगतिमा गएको, राजनीतिक करियर रासोपाको सिद्धिन लागेको हो। अबको 84मा रासोपा अगाडि बढ्न सक्दैन।
होइन, सिद्धिन सक्दैन, तर उसलाई अलिकति गम्भीर नोक्सान हुने अवस्था चाहिँ सिर्जना भइराखेको हो। त्योतर्फ चाहिँ ठुला दलले पनि त्यो भूमिका खेले, कानुनी प्रक्रियाले पनि त्यसलाई असहज गर्छ भन्ने चाहिँ देखिया छ। पहिलाभन्दा उसलाई चाहिँ माथि जाने उसको ग्राफ उक्लिने अवस्था चाहिँ छैन। बरु त्यो मास चाहिँ हेर्नुहोस् कता कता अहिले चाहिँ बरु यो व्यवस्था विरुद्धमा गइराखेको छ होइन, त्यो मास चाहिँ बढ्दो छ, त्यो क्रेज बढ्दो छ। अब यो कति समय कसरी आउला, तत्कालै राजा आउने नदेखे पनि दलहरूको पनि फेरि त्यो ग्राफ चाहिँ झर्दो छ, गिर्दो छ, उहाँहरूको लोकप्रियता होइन, यो व्यवस्थाप्रतिको विश्वसनीयता नै घट्दो छ। त्यो चाहिँ दलका नेतृत्वको कारण भएको हो भन्छु म चाहिँ। उहाँहरूको क्रियाकलाप, उहाँहरूका गतिविधि, कानुन कार्यान्वयनमा विभेद, आफ्नो र अर्को छुट्याउने होइन, अनि अर्को चाहिँ आर्थिक लाभ लिन उद्धत हुने र कुनै पनि भ्रष्टाचारका मुद्दामा अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई निकम्मा आयोगको रूपमा साबित गराएर भ्रष्टाचारका मुद्दा कुनै पनि त्यो नखुल्नुले जनतामा कयौँ काण्डहरू यिनीहरूका नामका बनेर बसेका छन्, त्यसले गर्दा नै यिनीहरू विस्फोट हुने अवस्थामा छन् भन्ने चाहिँ देखिन्छ।
जस्तै अब अन्तिममा जस्तै गभर्नरको पदले अहिले यो सरकार नै बिचमा धरापको अवस्था झन् देखियो। अहिले आएर विश्व पौडेलको नाम आइरहेको छ, त्यो पनि सम्भावना कम भएर अब आज गभर्नरको नियुक्ति हुने हो कि भन्ने एउटा आकलन गरिएको छ। मन्त्री परिषद बैठक बस्दैछ अहिले, तर पनि यसमा कुनै किसिमको सत्यता नहुन पनि सक्छ। यो गभर्नर जस्तो एउटा पदले यति लामो समयसम्म किन लियो?
हेर्नुहोस्, अब राष्ट्र ब्याङ्क ऐन 58 अनुसार चाहिँ गभर्नरलाई देशको प्रमुख आर्थिक सल्लाहकारको रूपमा मानिन्छ र उसले विभिन्न शोधनादर बचतदेखि लिएर उसले रेमिट्यान्स होइन, बाहिरबाट आउने पैसाहरू हेर्नुपर्ने छ, उसले चाहिँ विभिन्न अब ब्याङ्कका ब्याजदर होइन, अब अहिले त्यो आर्थिक अवस्था असहज भएकोले भोलि अब बजेटपछि मौद्रिक नीति नै उ गर्नुपर्छ र त्यसको प्रमुख व्यक्ति एक महिना अगाडि नियुक्त हुने भने किनभने त्यसको रिक्तताको परिकल्पना कानुनले गरेका छैन। तथापि अब राजनीतिक दलहरूको भागबन्डा सौदाबादीका कुरा नमिलेर यहाँ चाहिँ हलो अड्काएर गोरु चुट्ने काम भइरहेको छ। यो चाहिँ अब प्रधानमन्त्री पक्षबाटै त्यो भएको छ होइन। अब काङ्ग्रेसको भागमा पर्यो भनेको छ, अब काङ्ग्रेसको भागको मान्छेलाई भन्दा त्यो गभर्नर आफै लिन उहाँहरू उद्धत हुनुहुन्छ भन्ने गतिविधि देखिन्छ। त्यसले गर्दा काङ्ग्रेसले गभर्नर हामीलाई नदियो भने सरकार छोड्छु भन्नेसम्म स्थिति आइसक्यो। यो भनेको के छ भन्दा अब गभर्नर काङ्ग्रेसलाई नदिँदा सरकार नटिक्छ भन्ने अवस्था पनि देखिन्छ। त्यस कारण गभर्नर बाध्यता अवस्थामा काङ्ग्रेसलाई अब अहिलेको प्रधानमन्त्रीले दिनुपर्छ भन्ने मैले बोलिराखेको छु। नदियो भने सरकार तलमाथि हुन सक्ने अवस्था पनि भइसकेको छ होइन, त्यो कुरा आइसकेको छ। त्यस कारण अब हेर्नुहोस् त्यहाँभित्र पनि अब हरेक विषयमा राजनीतिले गिजोल्या छ र अब कानुनी रूपमा नि हरेक व्यक्ति उप चाहिँ त्यहाँ एउटा एउटा कानुनी इस्युहरू उठाएर मुद्दा परेको छ। अब यो सरकार त कस्तो भने अब यो मुद्दैबिच पनि नियुक्त गरिदिन सक्छ, त्यहाँ अब कारण देखाउ आदेश भयो भने रोकिने कुरा हुँदैन, अन्तरिम आदेश भएर रोकिहाल्ने अवस्था चाहिँ छैन यिनीहरूका रिट उप होइन। अब अहिले विश्व पौडेलको माथि रिट पनि तत्काल रोकिने अवस्था त छैन, पछि
तर उनलाई हुन दिन सक्छन् यो अवस्थामा? उनको त्यो रिटले उनलाई खतम पार्ने स्थिति हुँदैन।
होइन रिटमा अन्तरिम आदेश भयो भने मात्रै सरकारले रोक्नु पर्ने हो, नहुँदा उसले नरोक्न सक्छ। अब काङ्ग्रेसको भागमा परे अब काङ्ग्रेसको सभापतिले सिफारिस गर्दा प्रधानमन्त्रीले इमान्दारिता साथ नियुक्ति गर्ने हो भने त्यो हुन सक्ने सम्भावना देखिन्छ। अब पछि मुद्दाबाट के हुन्छ त्यो मुद्दाको कुरा अहिले हामीले बोल्न पनि मिल्दैन होइन, तर उहाँ आफै चाहिँ त्यो अब समितिमा नि बस्या व्यक्ति अब राजीनामा दिएर गएर अब गभर्नरको लागि चाहिँ न्यूनतम त्यो योग्यताहरू जो हुनुपर्ने छ त्यो योग्यता पुगेको छैन भने त्यो रिटबाट बदर हुने अवस्था आउँछ होइन।
मतलब
त्यो योग्यताहरू पुगेको छ भने बदर नहुन पनि सक्छ भन्ने कुरा चाहिँ देखिन्छ।
जस्तै यहाँ काँग्रेस सांसद माया राईको कुरा हामीले अघि गऱ्यौँ। अहिले एउटा खबर के आयो भन्दाखेरि रवि लामिछानेले जुन आधा करोड धरौटी तिरेको स्वर्णलक्ष्मी सहकारीमा काँग्रेस सांसद माया राईलाई चाहिँ 10 लाख धरौटीमै छोड्न आदेश भन्ने कुरा खबर आइरहेछ। यसले के देखाउँछ भनिदिनुहोस् त।
यसले चाहिँ के छ भन्दा अघि नै भने जस्तै कानुन कार्यान्वयनमा विभेद, अदालतमा पनि के छ भन्दा यो राजनीतिक नियुक्तिको भएको कारण जनतामा यो अदालतप्रति पनि भरोसा छैन भन्ने अवस्था सिर्जना गर्न लागिरहेका छन्। यो राजनीतिक दलका नेतृत्वको भागभन्डाको कारण यो भएको छ र यस्ता गतिविधिले गर्दा चाहिँ यो व्यवस्था, यो नेतृत्वमाथि, यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठेको छ। यसको ग्राफलाई चाहिँ बढ्दै जाने हो भने कुन दिन चाहिँ अब यहाँ गणतन्त्र र यी नेतृत्वहरू चाहिँ टिक्न नसक्ने अवस्था आउँछ भनेर मैले त सुरुदेखि भनेको थिएँ, त्यो त्यसका सङ्केतहरू चाहिँ देखिरहेको।
जस्तै स्वर्णलक्ष्मी सहकारीकी त सहसचिव नै रहेछन् उनी के, अब यसले के देखायो त? उनी काँग्रेस सांसद हुनुहुन्छ, रवि लामिछानेको यत्रो प्रकरण हुनुभयो, जनताले के बुझ्यो?
यसले यही देखायो, यसले के देखायो भने हेर्नुहोस्, काँग्रेस एमालेका व्यक्तिलाई सहकारी ठगीमा सरकारले कारबाही प्रक्रिया अगाडि बढाउँदैन, प्रहरीले अनुसन्धान गर्दा पनि हेर्नुहोस् छोडिदिएर त्यो थुनामा नराखी अनुसन्धान गरिदिन्छ होइन। अब कतिपय व्यक्तिलाई चाहिँ अदालतबाट पनि अब त्यो प्रत्यक्ष संलग्न नभएर धरौटी हुन्छ होइन भने अब रवि लामिछानेलाई चाहिँ कुनै न कुनै हिसाबमा राजनीतिक रूपमा त्यो असहजीकरण गरे हो भन्ने कुरा चाहिँ त्यो स्थापित हुन्छ यी तथ्य र यी कुराले
मतलब मायालाई छोड्नु अवस्था होइन अहिले वास्तवमा भन्ने हो भने।
होइन। उहाँको मैले डिटेलमा हेरेको छैन, उहाँको के कति संलग्नता छ त्यो प्रहरीले अनुसन्धान गरेर ल्याउनु पर्ने कुरा छ होइन। तर जसरी विषय आउँछन् त्यो विषयमाथि छानबिन नहुनु होइन, अब पक्राउ नगर्नु, त्यो चाहिँ अब गम्भीर कानुन कार्यान्वयन विभेदको कुरा चाहिँ त्यो देखिन्छ र जनताले नि त्यही अवस्था बुझिराखेका छन् अहिले
मतलब प्रतिशोध नै हो रविलाई भन्ने कुरा चाहिँ यहाँबाट देखियो अब चाहिँ होइन।
होइन। रविमाथि चाहिँ त्यो संसदीय छानबिन समिति जसरी निर्माण भयो त्यो बेलादेखि नै यो सरकार गिराउने खेल हो र राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले पनि भन्यौँ। अब कानुनी प्रक्रियामा गएपछि त कानुनी प्रक्रिया सबै मिट गर्नुपर्छ होइन, तर अब कानुनी प्रक्रियाबाट उम्किने बाहेक अरू उपाय चाहिँ छैन अहिले रवि लामिछानेलाई भन्ने चाहिँ मैले भनिराखेको छु। अब राजनीतिक प्रतिशोध भनेर पनि त्यो कानुनी प्रक्रियाबाट अदालतले सफाइ दिनु अथवा अदालतले छोड्नु बाहेक छैन। अब अदालतमा चाहिँ अब निष्पक्ष न्याय होइन सम्पादन हुन्छ। एउटा तहले अब गलत गर्यो भने अर्को तहमा गएर उल्टिन्छ भन्ने